हानिरहेको छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। हिजोको दिनमा रोग हालेको थियो, हिजोको दिनमा दरिद्र हालेको थियो, गरिबी हालेको थियो भने आज सम्बन्धमा हानेर कति महिला दिदी बहिनी दाजुभाइहरू बेहालमा हुनुहुन्छ। तर आज पितालाई धन्यवाद, तपाईँ हामी त सौभाग्यशाली। परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा पृथ्वीमा होइन, यो जगत दुष्टताको हातमा परे तापनि नडराऊ, मैले तिमीलाई चुनेको छु। आज पिताले चुन्नु भएको रहेछ। बिग्रिसकेको घर, बिग्रिसकेको सम्बन्ध, बिग्रिसकेको आय स्रोत आज परमात्माले सम्हालेर टल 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 राख्नु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो सर हजुरको गवाही यो सबैजनाले सुन्नुहोला। आत्माको ढकनी खोल्नुहोला, हृदयको ढकनी खोल्नु, सोचको ढकनी खोल्नु, होइन? सच्चैमा आउने मात्रै नै। अहिले हाम्रो सर हजुर म्याम हजुरले प्रत्येक समय भन्नुहुन्छ, सुन्नभन्दा पनि धेरै प्र्याक्टिकल गर। प्र्याक्टिकलको समय आएको छ। जति धेरै प्र्याक्टिकल गर्छौ त्यति रियालिटी देख्छौ, त्यति उत्साहित हुन्छौ, त्यति परमात्मालाई नजिकबाट चिन्न सक्छौ, देख्न सक्छौ, परमात्माले भन्नुभएको छ। त लगभग एक महिना अगाडि दोस्रोवाला आत्माले फेरि पनि मलाई सर हजुरको तर्फबाट होइन, जो कमजोरी छ उसैबाट चलाउने म बढ्दै गएको थिएँ। परमात्मासँग प्र्याक्टिकली जीवन गर्दै गएको थिएँ। त दुष्ट आत्माले यस्तो चाल खेल्यो कि त बुलेट बाइकमा 100 भन्दा पनि माथि उडाएर तँलाई मार्छु भनेको, त मरिनस्। हिजो बेलुका त मैले ती साह्रै उडाएर मारिदिन्छु भनेर यत्रो प्लान गरेको, तर मरिनस् है। आखिरीमा तेरो परमेश्वरले एउटा धुलो पनि नलागिकन बचाएर राख्नुभयो। त अनि भित्रभित्रै शैतान आत्माले यस्तो गुण लगाएको रहेछ। सरजुलाई हिजोको दिनमा व्यभिचारमा राखेको थियो। नडराउनु है कोही पनि, धेरैको घर यसरी बिग्रेको छ। अब आँखा खोल्नु, कान खोल्नु, हृदय खोल्नु। श्रीमती गलत छ भने श्रीमानले गलत नसोच्नु, श्रीमान गलत हुनुहुन्छ भने श्रीमतीले गलत कहिल्यै नसोच्नु। मानिस खराबी कोही पनि हुँदैन। तपाईँ हामी वचन खाएका छौँ भने वचनलाई हृदयमा राखेर वचनै बोल्नु, वचनै प्र्याक्टिकल गर्नु। तब आजसम्म मेरो सर हजुरको कुनै पनि शरीरमा घाउ खटिरा चोटपटक भन्ने कुरा छैन। नेपाल सरकारले पनि पर्फेक्ट व्यक्ति भनेर एउटा सेनामा भर्ती भएर आज पेन्सन पकाएर आएको व्यक्ति, तर शैतान आत्माले यस्तो गुण लगाएको रहेछ, लटरम्म व्यभिचारीमा हालेर श्रीमतीलाई देख्न नसक्ने, परिवारलाई देख्न नसक्ने, धनको सह लुटेर डामाडोल बनाएको थियो। जुन दिन पिताजीले आफ्नो धार्मिकतामा बोलाउनु भयो, चिठाउनु भयो, उहाँको हात शिरमाथि पर्यो नि, त्यो दिन शैतानलाई धुलो, मलाई ठुलो पिताले बनाउनु भयो। त यस्तो गरेको रहेछ, झनक झनक रिस उठिराख्ने सरजहरूलाई परमेश्वरले हिजो दासत्वको जीवनमा राखेको थियो, नोकरी, नोकर भनेको नोकरको स्थानमा राखेको थियो। आज परमेश्वरले आफ्नो धार्मिकतामा चुनेर मालिक बनाएर महिमा गर्दै गएका थियौँ, गर्दै गएका थियौँ। भूतात्माले यतिसम्म भित्रभित्रै खोको बनाएको रहेछ। हिजोको दिनमा सुकेर यस्तै हुनुहुन्थ्यो, कालो हुनुहुन्थ्यो बेसरी। किन मोटाउन सक्नु भएन, किन ज्यान लागेन सबैजनाले भन्नुहुन्थ्यो। त म बढ्दै गएँ। परमात्मा तपाईँले त भन्नुभएको छ, त तिमी मसँग कुरा गर, म तिमीसँग कुरा गर्छु, गहिरा अनि रहस्यका कुराहरू खोल्छु भन्नुभएको छ। त सर हजुरभित्र बसेको फोहोरी कुरा के छ त, यो निकालेर हटाइदिनुहोस् भनेर माग्दै गएको थिएँ, माग्दै गएको थिएँ। त अचानक सर हजुरलाई न ज्वरो, न रोगा, न रोग खोकी केही पनि थिएन। तर परमात्माले यसरी रगत र पिप पिसाब नलीबाट जाने योग्यको बनाउनु भयो। अनि सर हजुर आत्तिनु भयो, डराउनु भयो, म आजसम्म यस्तो कुनै बिमारी छैन, मलाई आजसम्म यस्तो।
त आज पनि पिप्र रगत, भोलि पनि पिप्र रगत डराउँदै जानुभयो उहाँ। त परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर वचन दिनुभयो। हिजोको दिनमा फोहोरमा राखेको थियो, आज तपाईँलाई सफा बनाउँदै हुनुहुन्छ। नडराउनु, यो गएपछि चम्काएर राख्नुहुन्छ भन्दै वचन गर्दै अन्य भाषा गर्दै गयौँ। तब त आज परमात्माले त्यो हिलोबाट, त्यो फोहोरबाट चम्काएर आज उहाँको वचन बोल्ने योग्यको पिताजीले बनाउनु भएको छ। आज हिजोको दिनमा तेरो अनुहार देख्नलाई मन छैन, तेरो घाँटीको रगत चुस्छु अनि मलाई सान्त्वना मिल्छ भन्ने श्रीमान आज मेरो साथ दिन एक पाइलो पनि अगाडि सार्न मन गर्नुहुन्न। यो कसले गर्नुभएको थियो? आज परमात्माले हो नि। त्यसैले भन्नुभएको छ, हेर त्यो दिन आउँदैछ, आगोको भट्टी झैँ दन्किने दिन आउँदैछ, दियाबलसको एउटा ठुट्टा अनि एउटा बुट्टा र जरा पनि नरहने दिन आइसकेको रहेछ। ताली बजाएर भन्नु, हट भन्नु, गइसक्यो। हरेक आदरले, होइन, हरेक फलले मलाई आदर गर, तिम्रो जीवनमा धार्मिकताको सूर्य, आरोग्यताको पखेटा लिएर उदाउने छु। साँच्चै आज परमेश्वर मेरो जीवनमा मात्रै नै आज सारा जगतको जीवनमा उदाउनु भएको छ। होइन? आज हिजोको दिनमा यही ठाउँमा हो म 20 रुपियाँको भाडा तिरेर आउन नसकेको। मलाई हेर्नुहोस्, म यस्तो प्र्याक्टिकल गर्न मन लाग्छ अहिले। मलाई अहिले मानिसको होइन, मलाई परमेश्वरको डर लाग्छ। म एकछिन छलाउला मानिसलाई, अग्रजलाई पनि छलाउला, जनलाई पनि छलाउला, लिडरलाई पनि छलाउला, घरको श्रीमानलाई पनि छलाउला, तर म भित्र बास गर्नुहुने पिताले कहिल्यै छल्नुहुने छैन। भय मान्नुहोस्, आज परमेश्वरले जसरी गोठमा बाँधेको बाछीलाई फुकाउँदा, दाम्लो फुकाउँदा बुर्कुसे मार्छ नि, त्यसरी नै तिमी बुर्कुसे मार्नेछौ भन्नुभएको आज बुर्कुसे मारेर हिँड्ने योग्यको पिताजीले बनाउनु भएको छ। तिम्रो पैतालाले शत्रु अनि शैतानलाई पैतालाले कुल्चेर खरानी बनाउनेछौ अनि थाहा पाउनेछौ म नै परमप्रभु परमेश्वर हो भनी। आज हामीले थाहा पाएका छैनौँ त? आज हामीले जानेनौँ त? जान्यौँ। त्यसैले दाउद पनि परमेश्वरको असाध्यै भय मान्ने, तर दाउदको श्रीमती भने मान्छेको संसारको कुरातिर लाग्ने। दाउद चाहिँ जस्तो समस्या आउँदा पनि परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरमा शक्ति छ, परमेश्वरमा सामर्थ्य छ। तर श्रीमती भने चाहिँ संसारको कुरा, मानिससँग, चिजवस्तुसँग आशा गर्नुहुने। आज तपाईँ हामी पनि कति व्यक्ति सच्चाइमा ठेल मठेल गरेर आउँछौँ, तर जिब्रोमा लगाम लगाउँदैनौँ, ओठमा लगाम लगाउँदैनौँ भने 20 वर्ष जुटे पनि हुनेवाला के पनि छैन, के पनि छैन। हाम्रो गुरुले आज बाटो देखाइदिनु भयो। अब सत्य बाटो हिँड्ने नहिँड्ने तपाईँ हाम्रो काम, प्र्याक्टिकल गर्ने नगर्ने तपाईँ हाम्रो काम। सच्चैमा 20औं वर्ष जुटेको छ, बोली सुधारेको छैन, सोच सुधारेको छैन, हेराइ सुधारेको छैन भने यो दुःख नगरे पनि हुन्छ। तर परमेश्वरमा नम्रतामा लागेर मेरो पिता अनि म, यो दुनियाँमा मानिस कोही पनि भलाइ चाहने कोही पनि हुनुहुन्न। भलाइ चाहने भनेको एक परमेश्वर मात्रै, एक पिता मात्रै। परिवारमा पनि सबैलाई स्वार्थको हुन्छ प्रेम, सबैलाई। तर आज जुन दिन पितालाई पायौँ नि, निस्वार्थको प्रेम, निस्वार्थको सम्बन्ध, सबै कुरा निस्वार्थ परमेश्वरमा छ। त्यसै गरी आज परमेश्वरले शाखामा पनि यस्ता अद्भुत अद्भुत गवाई दिनुभएको छ। परमात्मालाई धन्यवाद। एकजना म्याम 6 महिनासम्म टोइलेटै नगर्ने, यो ध्यानले सुन्नु है। 6 महिनासम्म हामी एक दिन टोइलेट नगर्दा त कति गाह्रो हुन्छ मानिसको जीवनमा। 6 महिनासम्म टोइलेटै नगरी बस्दा कति गाह्रो थियो होला। 6 महिनासम्म टोइलेटै नगरिकन पुरा उहाँले।
सुकाउँदै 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 त्यसपछि 6 महिनासम्म टोयलेट नभएपछि आयुर्वेदिक लाग्नुभयो, हस्पिटल लाग्नुभयो। एनोमिया भन्ने पानी राख्दा पनि टोयलेट नआउने, त्यो पानी नै झर्ने, टोयलेटै नआउने। त्यस्तो गर्दा गर्दा 13-14 वर्षसम्म लाग्नु भएछ। अनुहारभरि पोतो, शरीर सुकेर यत्रो। तब सच्चाइको सुसमाचार 14 वर्ष भौतारिएर 14 वर्षसम्म त्यो दबाईले उहाँको यो यतापट्टिको साँप्रा भनिन्छ नि, त्यो सबै खिएको, त्यो दबाईको रियाक्सनले 7 वर्षसम्म ननिदाइकन आँखा टल्ल पारेर बस्ने, चिम्ल्यो भने पोलेर दुख्ने, 7 वर्षमा हेरेको हेरे गरेर बस्नुभएको, रातमा ननिदाउनु भएको। तब परमेश्वरको सुसमाचार सुन्नुभएछ। त सबै यो भिडमा सबलाई भएको छ भने मलाई नि होला नि त, मलाई अरू केही नभइकन अरू व्यक्तिले जस्तै सरल टोयलेट बस्न सकौँ अनि यो निदाउन मात्रै पाएँ भने पनि म कति खुसी हुन्थ्यो होला भनी त्यो चाहत गरेर आउनुभएछ। ताजा जुट्नुभयो, भोलि जुट्नुभयो, पर्सि जुट्नुभयो, 12 दिनको दिनमा परमात्मालाई धन्यवाद, पेट कटक्क दुखे जस्तो भएछ अरे। तब टोयलेट गएर बस्दाखेरि त्यो हाम्रो दुधहरू पकाउने भँडेलो भन्छन्, के भन्छ त्यसलाई, कराई, त्यो कराईलाई पखाल्दा पछाडि पखाल्दा कालो पानी के आउँछ त्योभन्दा बढी कालो पानी जान सुरु गरेर, त्यो पनि दिनमा 16-17 चोटि कालो पानी। जब त्यो आज जान थाल्यो, भोलि जान थाल्यो, पर्सि जान थाल्यो, तब त त्यो शरीरमा भएको सम्पूर्ण कालो चिज गयो नि, तब अनुहारको सबै कालो पनि सर्लक्कै जान थाल्यो। त्यसपछि यति त भयो भने अब मलाई सरल टोयलेट पनि हुन्छ भनेर त परमात्माले आज हामी जस्तै सरल टोयलेट बस्ने योग्यको पिताजीले बनाउनु छ। अहिले सायद आउनुभएको छ होला, होइन, आउनुभएको छ होला। परमात्मालाई धन्यवाद, होइन। त आज यस्ता यस्ता गवाईहरू शाखामा धेरै दिनुभएको छ, चरा धेरैचोटि करायो, होइन। परमात्मालाई धन्यवाद। हामीले अग्रजको गवाई पनि खानु छ। त्यसैले हामी एकदमै धेरै प्र्याक्टिकलमा लगाउँ, परमेश्वरमा नजिक बनाऊ, आफूमा भएको कमी कमजोरी परमेश्वरलाई दिँदै सुध्रिँदै जाउँ, सुधार्दै जाउँ। मानिस हो, कहिले कसो घटी कमी कमजोरी भइहाल्छ, तर परमेश्वरलाई सबै सारा हृदयले सुम्प्यौँ भने बिग्रेको मन, बिग्रेको घर, बिग्रेको सम्बन्ध, बिग्रेको सबै मार्गहरू पनि परमेश्वरले सुधारेर ल्याइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाममा यिनै परमात्माले दिनुभएका गवाई वचनद्वारा हामी सबको जीवनमा अमृतमय काम भइसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु र आजको कार्यक्रम सञ्चालक म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।